महाधिवेशन ढिलाइ हुनु चाहिँ राम्रो कुरो होइन, यसबाट हामी पाठ सिकेर सुधार गर्छौँ। तर समस्या चाहिँ कहाँ रहेछ, कहाँ भयो भन्दाखेरि चाहिँ महाधिवेशनको जुन प्रतिनिधिको लिस्ट आएछ त्यसमा अब धेरै उजुरी आएपछि फेरि उजुरीको तथ्य छानबिन नगरिकन त्यसलाई फेरि निर्कोल पनि गर्न नसक्ने अवस्था हुन्छ होइन। त्यही भएर तपाईँहरूले बुझ्नु पर्यो, कहिलेकाहीँ अब सत्य तथ्य छानबिन गर्नको लागि अलिकति थप समय चाहिँ लागेको हो। तर आगामी दिनमा यस्ता कुराहरू हामी सुधार गर्दै जानुपर्छ। यो तातो घाममा धेरैजनालाई चाहिँ अब कुराइराख्नु पनि हुँदैन र दुःख पनि दिनु हुँदैन। त्यसले अब प्रतिनिधिहरूको खर्च पनि बढाउँछ र व्यवस्थापनको काम पनि अब गाह्रो हुन्छ। उजुरी आउँछ, त्यसको छानबिन गर्नु पर्यो, सत्य तथ्य ल्याउनु पर्यो, त्यसपछि बल्ल प्रतिनिधिको चाहिँ परिचय पत्र दिनु पर्यो। त्यही भएर चाहिँ समय लागेको हो। त्यही भएर हामी विधि प्रक्रिया चाहिँ फलो गर्दाखेरि अलिकति बढी समय चाहिँ लागेको हो। त्यो हिसाबले बुझिदिनु पर्यो सबैजना।